किशोर, रोलिङ भइरहेछ है।
हजुर।
के छ हालखबर?
ठिक छ दाजु, के छ हजुरको?
मेरो एकदम ठिक छ, चलिरहेछ, राम्रै भइरहेछ।
उहुँ।
हामीले पोडकास्ट गर्न धेरै अगाडिदेखि खोजिरहेको थियौँ है।
हो नि।
कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले तिमी बिजी हुने, कहिले रेकर्ड भइसकेपछि फेरि तिम्रो चित्त नबुझ्ने, त्यस्तै भइरहेको थियो।
त्यस्तै त्यस्तै भयो दाजु यसपालि।
Finally we're back on track, I would say है। कसरी चलिरहेको छ दिनचर्या?
ठिकै छ दाजु, बसी बसाइ त्यही नै हो, अलिअलि काममा जाने आउने बस्ने, कम्प्युटर हेर्ने, देशका सूचनाहरू हेर्ने, न्युजहरू हेर्ने।
गीत कविता लेख्ने
गजल कविता खासै लेख्न सकेको छैन, पढ्ने भन्नु पर्यो, अलिअलि पढ्ने, अलिअलि एक दुईवटा किताबहरू आइपुगेको छ हातमा, पढिरहेको छु।
है। यो गजलकारलाई राखेर पोडकास्ट गर्दाखेरि पोडकास्टको सुरुवात त गजलबाटै गर्नु पर्यो होइन?
मैले त आज डायरी बोकेर आएको छु दाजु, म त डायरी हेरेर भन्ने हो यहाँ।
प्लिज। हुन्छ,
एउटा पुरानो गजल छ मसँग, यो गजल चाहिँ रेकर्ड पनि भएको छ। यो गजल चाहिँ राज सिग्देलज्यूले गाउनुभएको। यो गजल मुसायरा परिवारले 1-1-11 गजल सङ्ग्रहमा 11जना अस्ट्रेलियाभरिको 11जना गजलकारहरूको 1-1-11 भन्ने एउटा एल्बम निकालेको थियो। त्यो गजल एल्बममा समेत समावेश छ र अहिले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। त्यो मलाई गाउन चाहिँ आउँदैन, म सक्दिनँ, मेरो स्वर छैन, म वाचन गर्छु।
प्लिज।
श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। परेलीमा अलिकति गाजल कमी भएपछि, परेलीमा अलिकति गाजल कमी भएपछि दुनियाँलाई जिस्क्याउने बात हुन सक्छ, बजारभरि नजरको जमात हुन सक्छ। दिनहरूमा त म निगरानी राखिदिउँला, दिनहरूमा त म निगरानी राखिदिउँला, दिनहरूमा त म निगरानी राखिदिउँला, विचार गर खतरनाक रात हुन सक्छ। बजारभरि नजरहरूको जमात हुन सक्छ, श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ। केस छोडेर नजर आकाशतिर फर्काउँछौ। गजलको अन्तिम शेर, केस छोडेर नजर आकाशतिर फर्काउँछौ, लजाएर बादलहरू वर्षात हुन सक्छ। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। धन्यवाद दाजु।
कस्तो राम्रो गजल हो। मलाई त त्यो एउटा यस्तै खालको गीत थियो नि, त्यो राइट राइट, कता कता त्यो कस्तो एकदम
पिउँदिन भन्दा भन्दा पिलायो साथीले। यस्तो धेरै गजलहरू छन्, त्यो पनि गजलै हो, त्यो पनि गजलै हो।
क्याची क्याची भयो है।
म छु भनी भरोसा दिलायो साथीले।
साथीले।
गजलको चाहिँ नियम छ, त्यो सर्टेन नियमहरूमा रहेर लेखेको हुन्छ, त्यो चाहिँ ठ्याक्कै थाहा हुन्छ गजल र गीत। अब गीत चाहिँ अब जसरी पनि लेख्न सकियो, गजल पनि त गाउने नै विधा हो, त्यही भएर गाउनलाई त्यो थाहा हुन्छ दाजु।
कति भयो भाइ गजल लेख्न थालेको?
गजल लेख्न थालेको चाहिँ 12-13 वर्ष भयो होला हौ दाजु, 12-13 वर्ष भयो जस्तो लाग्छ। किनभने रेडियोमा कार्यक्रम चलाउँथेँ म। रेडियोमा कार्यक्रम चलाउँदाखेरि साहित्यिक कार्यक्रम चलाउँथेँ। साहित्यिक कार्यक्रममा चाहिँ त्यो श्रोताहरूको पत्र पढ्ने कार्यक्रम थियो मेरो, पत्र पढ्ने र प्लस अर्को एउटा उपन्यास पढ्ने पनि कार्यक्रम थियो, दुईवटा कार्यक्रम थियो मेरो। अनि त्यो पत्र पढ्ने कार्यक्रमहरूमा चाहिँ धेरै यस्ता रचनाहरू आउँथे, त्यहाँबाट उनीहरूको रचनाहरू वाचन गर्दा गर्दै मैले आफूले पनि लेख्न थालेको हो। पछि 2012तिर होला सायद, ठ्याक्कै वर्ष याद भएन, एउटा हाम्रो मजेरी साहित्य प्रतिष्ठान भन्ने चितवनबाट एउटा संस्थाले संयुक्त गजल सङ्ग्रह निकालेको थियो। त्यसमा मेरो 25वटा गजल समावेश छन्। मेरो औपचारिक लेखनको यात्रा लगभग लगभग त्यहीँबाट सुरु भएको। त्योभन्दा अगाडि नै पत्र पत्रिकाहरूमा फुटकर फुटकर रचनाहरू एक दुईवटा रचनाहरू चाहिँ मैले दिइरहेको हुन्थेँ, तर मलाई याद छैन त्यो छन् छैनन्, मसँग डकुमेन्टेसन छैन। मसँग भएको भनेको त्यो एउटा किताब मात्रै छ अहिले। त्यतिखेर त्यो 25वटा गजल प्रकाशन भएको हो। त्यसपछि फुल बुक होइन, संयुक्त भनेको त्यहाँ धेरै गजलकारहरू हुनुहुन्छ, धेरै गजलकारहरूको प्रत्येक गजलकारबाट 25-25वटा गजल लिएर अनि त्यो प्रकाशन गरिएको।
फुल बुक नै तिम्रो कति वर्ष अगाडि कुरा?
त्यो 2012तिर जस्तो लाग्छ मलाई, 10, 12, 12-13 वर्ष भएन भयो होला, 12-13तिर हो कि अथवा 14तिर हो कि, बिर्सेँ दाजु यार, ठ्याक्कै बिर्सेँ इयर चाहिँ।
12।
तर लेख्न थालेको चाहिँ मैले 12तिरबाट हो जस्तो लाग्छ मलाई। भनेको मैले +2 त्यतिखेर +2 पढेपछि रेडियोमा मैले एसएलसी दिएपछि रेडियोमा सक्रिय भएर लागेको। एसएलसी प्लस +2 पढ्दै गर्दाखेरि अनि रेडियोमा मेरो पाइला चलिरहँदाखेरि मैले आफूले पनि लेख्न थालेको हो त्यो भन्नु।
रेडियोमा प्रोग्राम चलाउँथ्यो,
हजुर,
पत्रकारितातिर त होइन?
पत्रकारितामा पत्रिकामै लेखन त्यस्तो खालको त होइन, तर म फुल टाइम पत्रकार चाहिँ होइन मैले, तर पत्रिकामा पनि काम चाहिँ गर्थेँ, पत्रिकामा पनि काम गर्थेँ।
ओके।
अब त्यस्तो रिपोर्टरै टाइपको चाहिँ होइन, तर कहिलेकाहीँ बाइलाइन न्युजहरू भन्ने हुन्थ्यो, बाइलाइन न्युजहरू एक दुईवटा चाहिँ आउँथ्यो मेरो पनि।
अस्ट्रेलिया आएपछि यो गजलहरू त्यसकै ह्याङ हो?
अस्ट्रेलिया आएपछि होइन, अब इन्ट्रेस्ट अब त्यो पहिलेदेखि त्यहाँ छिरियो, त्यो छिरेपछि एकदम उत्सुकताहरू बढ्दै गयो। पछि भएपछि नेपाल हुँदैमा मैले मुसायरा, गजल मुसायरालाई देखिरहेको थिएँ, सुनिरहेको थिएँ होइन। त्यतिखेर गजलको नेपालमा एकदम ठुलो बाढी नै लागेको थियो, नेपालमा भनौँ विश्वमै भनौँ न, नेपाली भाषी साहित्य सर्जकहरूमा लगभग लगभग गजल नलेख्ने कोही पनि थियो जस्तो मलाई लाग्दैन, कोही पनि छुटेको थियो गजल लेख्नलाई जस्तो लाग्दैन त्यतिखेर साहित्यतिर कलम चलाउनेहरूले, सबैले गजल लेखेकै हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि म पनि त्यति बेला गजललाई नजिकबाट निहालिरहेको र कविताहरू पनि लेख्न पढ्नलाई मन पराउने भएको कारणले गर्दा चाहिँ मैले 2017मा अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आउँदाखेरि त्यहाँ एउटा गजल मुसायराको स्टेज प्रोग्राम हुन्थ्यो, सेलेक्टेड गजलहरू, सेलेक्टेड गजलकारहरूलाई त्यहाँ भन्न लगाइन्थ्यो, दुई दुईवटा तिन तिनवटा त्यो फर्मेट अनुसार, समय अनुसार। अनि त्यहाँ पोस्टर देखेपछि मैले त्यहाँको दाई, त्यहाँ जितेन्द्र मल्ल दाई हुनुहुन्थ्यो, त्यहाँ दाईलाई सम्पर्क गरेँ मैले, दाई मलाई पनि गजल भन्न मन छ भनेर। त्यो 2018तिरको कुरा हो। 18मा चाहिँ अलरेडी उहाँहरूको गजलकारको नाम फाइनल भइसकेको रहेछ। त्यसपछि 19को प्रोग्रामबाट म निरन्तर मुसायरामा छु। तर त्यस्तो फुल टाइम मैले लेखेको चाहिँ छैन, तर चाहिँ नि गजलहरू चाहिँ
गजल मुसायरामा तिमी एक्टिभली गरिरहेको छौ नि होइन?
हजुर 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 अहिले चाहिँ पहिला जस्तो त्यस्तो उल्कै विधि समय दिन सकेको छैन मैले, आफ्नै अब व्यक्तिगत कारणले, पारिवारिक कारणले, अनेक कारणले। तर जुन गजल लेखनको उर्वरता, त्यो माहौल चाहिँ गजल मुसायराले नै क्रिएट गरिदिएको हो। कति धेरै साथीहरू, कति धेरै परिवार आफन्तहरू यहाँ चिनियो, धेरै मान्छेहरू नजिक भयो, कति साथीहरू हुनुहुन्छ अहिले पनि मुसायरा मार्फत चिनेका, धेरै मजा मजाका साथीहरू हुनुहुन्छ। खुसी लाग्छ मुसायराले त्यो एउटा प्लेटफर्म क्रिएट गरिदियो र बेला बेला लेख्नलाई प्रोत्साहन पनि गराइदियो। र त्यहाँदेखिबाट चाहिँ मैले गजल लेखी नै रहेको छु। लगभग अब त्यस्तो फुल टाइम लेखेको त होइन, तर जे भए नि दुई चारवटा वर्षको चार पाँचवटा भयो नि गजल चाहिँ लेखि नै रहेको छु भन्नुपर्छ।
मुसायरामा तिमी लागेको कति वर्ष भयो?
मुसायरामा म त्यही हो, मुसायरा आफै स्थापना भएको चाहिँ 2014मा हो। म चाहिँ 17मा आएँ अस्ट्रेलिया। 17मा आएपछि मैले आउने बित्तिकै, देख्ने बित्तिकै पोस्टर, त्यो मुसायरा कार्यक्रमको देख्ने बित्तिकै मैले संस्थापक दाजु जितेन्द्र मल्ल हुनुहुन्छ, मैले अघि पनि नाम लिएको थिएँ, उहाँलाई कन्ट्याक्ट गरेपछि अनि मैले नेपाल गएर प्रोग्राम गरेँ। 19तिरै होला सायद, 19 कि 20 हो बिर्सेँ, 2019।
2019।
अनि नेपाल गएर एउटा गजल मुसायरा नुवाकोटमा एउटा कार्यक्रम गरियो तिहारमा, म बिदामा गएको बेलामा एउटा कार्यक्रम गरियो। त्यहाँ भव्य कार्यक्रम, पुरै लाइभ इन्स्ट्रुमेन्टहरू लिएर गजल गायनसहितको गजल नृत्यको राम्रो कार्यक्रम गरियो। अनि त्यसपछि चाहिँ म फेरि बिदाबाट छुट्टीमा गएको थिएँ। बिदा त्यो गएर आएपछि चाहिँ अनि यहाँ अस्ट्रेलियामा निरन्तर स्टेजहरूमा मैले भ्याएसम्म मैले टाइम दिइराखेको छु।
अब अलिकति यो गजलबाट अलिकति बाहिर गएर तिम्रो बारेमा अलिकति सोध्नु मन लाग्यो मलाई।
हजुर
अस्ट्रेलिया तिमी आफू स्टुडेन्ट भिसामा आयो कि कसरी आयो?
होइन दाइ,
अस्ट्रेलियाको सुरुवात कसरी भयो तिम्रो अस्ट्रेलियाको यात्राको?
म डिपेन्डेन्टमा आएको हो। मेरो चाहिँ मेरो मिसेस पढ्न आएको, अनि त्यही डिपेन्डेन्टमा आएर हामी पढाइ सढाइ सकाएर त्यस्तै गरेर बसिरहेको छौँ दाजु।
सबैजनाको प्रोसेस त एउटै नै हो होइन?
त्यही त।
कस्तो भइरहेछ अस्ट्रेलियाको एक्सपिरियन्स? अब तिमी नेपालमा पनि धेरै कुरो गरिसकेका मान्छे, पढेपछि काम गर्नेदेखि लिएर धेरै एक्सपिरियन्सहरू भइसकेको थियो नि त। फेरि अस्ट्रेलिया आयो, फेरि बहिनीले पढ्न थाल्यो होइन, तिमीले डिपेन्डेन्टमा आएर काम गर्न थाल्यो, त्यो एक्सपिरियन्स अलिकति सेयर गर। कस्तो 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 सुरुमा कस्तो फिल भएको थियो र अहिले फर्केर हेर्दा तिमीलाई कस्तो लाग्छ?
यस्तो छ दाजु, अब कर्मभूमि हो, जन्मभूमि होइन। कर्मभूमि भन्दा पनि मैले धेरै काम चाहिँ नेपालमा पनि लगभग लगभग फुल टाइम जागिर चाहिँ मैले पहिल्यै खाइरहेको थिएँ। अब एनजिओहरूमा, त्यस्तै गरेर सरकारी कार्यालयहरूमा पनि मैले क्याजुअल कामहरू गरेको थिएँ। यहाँ चाहिँ अब यहाँ डिफ्रेन्ट त डिफ्रेन्ट भयो त, यहाँ स्ट्रगल यहाँको छुट्टै छ। यहाँको चाहिँ अलिकति मलाई त सुरु सुरुमा आउने बित्तिकै अलिकति मानवता चाहिँ छैन कि यो देशमा भने जस्तो पनि लाग्थ्यो कता कता भित्रबाट मनतिर। सबै मान्छे मेसिन रोबोट तरिकाले चल्दा रहेछन् यहाँ, अलिकति त्यो इमोसन भन्ने कुरो छैन कि जस्तो पनि लाग्थ्यो।
रोबोटिक हुन्छ,
अब बिस्तारै बानी पर्दै गयो भनौँ न। त्यसपछिबाट काम गर्न थालियो। अब आफ्नो आफूले पढेको, आफ्नो सेक्टरको, आफ्नो रोजाइको काम त अभियसली पाउने भएन विदेशको ठाउँमा। उनीहरूले छोडेका, यहाँका मान्छेहरूले छोडेका, उनीहरूले नसकेका काम गर्ने हो होइन भन्ने नै हो भने कि आफूले पढेर त्यो लेभलको क्वालिफिकेसन बनाउनु पऱ्यो त्यहाँ पुग्नलाई, यदि छैन भने इन्ट्री लेभलमा छिर्नको लागि भनेको
इभन क्वालिफाइड भइसकेपछि पनि त्यो लेभलको काम पाउनु गाह्रो छ।
एक्ज्याक्टली। त्यही भएर त्यति इन्जोय चाहिँ गरिनँ दाइ मैले, टु बी अनेस्ट। कामसँग चाहिँ मैले त्यति इन्जोय गरिनँ। तैपनि काम भनेको काम नै हो। अब भगवान् कृष्णले, श्रीकृष्णले गीतामा भने जस्तै निष्काम काम भने जस्तै हो क्या, सेवा कर्म गर फलको आश नराख भने जस्तै टाइपको गरेर फलको आश त अब पैसा त यसो आशा राख्नु पऱ्यो, तैपनि एउटा तर त्यति इन्जोय गरेन भनौँ न, त्यति इन्जोय गरेन। तर अहिले खुसी छु दाजु, ठिक छ। अब एउटा धेरै कुराहरू जानियो, नयाँ ठाउँ, नयाँ परिवेश, अब कामको सम्मान गर्न सिकियो। हामीले कामप्रति कस्तो दृष्टिकोण बनाएको थियौँ पहिला नेपालमा, कामको लेभल गर्थ्यौँ हामीले, यो लेभल ऊ लेभलको, आखिर सबै होइन रहेछ, समान रहेछ, हरेक कामको सम्मान गर्नुपर्ने रहेछ भन्ने कुरो त त्यो त माइन्डसेट त टोटल्ली चेन्ज भयो नि दाइ। नेपालबाट आउने बित्तिकै हामीले मान्छेलाई हेर्ने नजर र हामीले नेपालमा मान्छेलाई जसरी क्लासिफाई गर्छौँ नि, एउटा वर्गमा विभेद गर्छौँ नि कामदारको आधारमा, कामको आधारमा, त्यो चाहिँ जिरो छ क्या दाइ यहाँ।
कामको आधारमा
त्यो चाहिँ एकदम राम्रो पाटो हो। सबैले आफ्नो आफ्नो कामको सम्मान गर्छ। अब काममा जानु हो भने बोसले क्लिनरदेखि उसको म्यानेजर सिइओ लेभलसम्मलाई एउटै गर्छ, सबैले नमस्कार गरेकै हुन्छ, नमस्कार मतलब हेलो भनेकै हुन्छ होइन, के छ कसो छ, सन्चो छस् कि छैनस् गरेकै हुन्छ, एक्टिभली पार्टिसिपेट गरेकै हुन्छ।
बिजी बेला बोस पनि आएर काम गरेकै हुन्छ
उसले कहिले पनि यो मेरो क्लिनर हो, यसले मेरो सफा गर्छ भन्ने नजरले त उसको मनमा होला, त्यो हामी जान्दैनौँ, तर उसले व्यवहारमा कहिले पनि देखाउँदैन नि त। त्यो चाहिँ नेपालमा एकदम ल्याक छ क्या त्यो कुराको चाहिँ, मान्छेले कामप्रति हेर्ने दृष्टिकोण त्यो चाहिँ एकदमै मजा लाग्छ मलाई। त्यही भएर जसले आफ्नो आफ्नो काम गरेको छ, त्यसपछि आफ्नो त्यसभन्दा बाहिर, कामभन्दा बाहिर सबैको समान लाइफ छ, आफ्नो आफ्नो तरिकाले जिएको छन्, खुसी छु, राम्रो लाग्छ। जे होस्,
है। फर्केर हेर्दाखेरि प्राउड फिल हुन्छ
प्राउड छु दाइ,
यत्रो लामो यात्रा।
प्राउड छु दाइ। अब जे छ हामीले नकार्नु पनि त के नै सकियो र निराश भएर पनि त के नै हुने छ र होइन र। जेलाई जे छ त्यसैलाई स्वीकार गर्नु भन्दा ठुलो विकल्प केही छैन। स्वीकार पनि खुसी साथ स्वीकार गर्नु भनेको ठुलो सन्तुष्टि के हो र, होइन र। त्यही भएर खुसी छु, प्राउड भन्दा पनि खुसी छु। खुसी नखुसीको कुरा हो तपाईँ, अब मान्यता रहेछ दाजु यो पनि। अब तपाईँले केलाई कस्तो मान्ने भन्ने अब यो मान्यतामा निर्भर हुने रहेछ। जेलाई अब खुसी, दुःखलाई पनि खुसी मानिदिनु भयो भने खुसी भयो, खुसीलाई पनि दुःख मानिदिनु भयो दुःख भयो। त्यही भएर मेरो मान्यता सबै खुसी नै छु।
अब यो I think वर्ल्डमै फर्स्ट किसिमको रिभोल्युसन हो नेपालमा आएको, जहाँसम्म मलाई थाहा छ होइन। सबै यङ्स्टरहरूले अहिले चाहिँ कन्ट्री चलाउन लागिरहनु भएको छ, रुल्सहरू सबै एकदम समय सापेक्ष किसिमको ल्याइरहनु भएको छ, प्र्याक्टिकल अदर वर्ड्स होइन, प्र्याक्टिकल रुल्सहरू उहाँहरूले इम्प्लिमेन्ट गर्न लागिरहनु भएको छ।
हो।
के एक्सपेक्ट गरेको छौ तिमीले, अथवा हामी जस्तो बाहिर बसेर, अब तिमी पनि यहाँ 10-12 वर्ष बस्यो, म 18-19 वर्ष भयो अस्ट्रेलिया आएर बसेको होइन, हामी यहीँ बसेर यहीँ इस्टाब्लिस भइसक्यौँ र हाम्रो बच्चाहरू जन्मिँदाखेरि नै यहाँको सिटिजन भएर जन्मिसक्यो, तर पनि हामी त नेपाली नै हो, हाम्रो मन त नेपाली नै छ होइन।
हजुर। हो।
भने त्यो कन्टेक्स्टमा हामीले तिम्रो विचारमा तिमी कस्तो खालको एक्सपेक्टेसन हुन्छ अहिलेको नयाँ नयाँ गभर्मेन्टबाट?
आशा त हुन्छ दाइ, कस्तो भने अब धेरै ऊर्जाशील व्यक्तित्वहरू हुनुहुन्छ होइन, अब युवा पिँढीहरू। मैले अस्ति उहाँहरूको कार्यक्रमको त्यो 100 शासकीय सुधारका 100 कार्यसूची।
मैले त्यो एप, त्यो चाहिँ अनलाइन हेर्दाखेरि, एप त होइन, जुन वेबसाइट रहेछ एउटा होइन, त्यो हेर्दाखेरि म चाहिँ I was very impressed.
हजुर।
मलाई चाहिँ कुनै पनि कन्ट्रीको गभर्मेन्टले मैले कस्तो काम गरेको छु तिमीहरू हेर भनेर जनतालाई ट्र्याकिङ सिस्टम राखेको छ जस्तो मलाई लाग्दैन।
हो, होइन, उनीहरूले धेरै कुरामा त्यो आशा चाहिँ जगाउन खोजेका छन्। अब नेपाल दाइ अब त्यही हो, भौगोलिक रूपमा अलिकति चेपुवामा परेको राष्ट्र छ, शक्ति राष्ट्रहरूको चेपुवा सधैँभरि छ, भू राजनीतिको असर होइन।
तर त्यो डिसएडभान्टेजलाई पनि एडभान्टेजमा लान सकिँदैन। जस्तै फर इक्जाम्पल नेपाल चाहिँ राम्रो किसिमको सुक्खा बन्दरगाह भयो भने त सिङ्गापुर जस्तो किसिमले फाइदा लिन पनि त सक्छ नि, सानो देश भए पनि।
त्यसको लागि अब बन्दरगाह भन्नाले त अब हजुरको त्यही त मैले बुझेँ, अब प्रोडक्सन नै हो मेन कुरो।
म जस्ट इक्जाम्पल मात्रै दिन खोजेको कि
अब अहिले मेन गर्नुपर्ने नै रोजगारी सिर्जना हो। त्यो युवा मास, त्यो युवा शक्तिलाई चाहिँ थेग्न सक्यो भने नै ठुलो उपलब्धि हुन्छ सरकारको, मैले देखेको चाहिँ। किनभने यो मान्छे सडकमा किन देखिरहेछ भनेपछि उसको काम छैन, उसको रोजगारै छैन, उसले एकदम राम्रो इन्कम जेनेरेट गर्ने हो, घरै बसेर गर्ने हो भने ऊ किन त्यो फाल्टु कुरामा लाग्छ बाहिर? जुनसुकै ल काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको अथवा अहिलेको रासपाकै भनौँ न, भोलि चुइक्क हुने बित्तिकै कति मान्छे सडकमा आउँछन् भन्नु त, आउँछन् नि त। भनेको अब अस्ति मानव केपी ओलीलाई थुन्यो, थुनेपछि हजुरको प्रतिशोध भनेर मान्छे सडकमा निक्लियो नि त। ती पनि त फुल टाइम रोजगारी त होइनन्, तिनीहरू पनि धेरै नै राजनीतितिर लागेका होलान्, कोही कोही कता लागेका होलान्, भनेको यताउता छरिएका मान्छे हुन् नि त। हो, त्यस्ता खालका मान्छे कति होलान् नेपालमा? तिनीहरू मेन कुरो तिनीहरूलाई थेगेर राख्न सक्ने सामर्थ्य सरकारले बनाउन सक्नु पर्यो।
उनीहरूले प्रपर रोजगार दियो भने त कामै गरेर बस्छ नि।
अनि अर्को कुरो भनेको प्रशासनिक सुधार हो। प्रशासनिक सुधार भनेको राज्यका हरेक निकायमा सानो काम लिएर जानु पर्यो भने घन्टौँ कुर्नुपर्ने, लाइन बस्नुपर्ने, बिचौलियालाई पैसा खुवाउनु पर्ने होइन। एउटा लाइसेन्स रिन्यू हजुरको रिन्यू हुनलाई 5 वर्ष लाग्दिन्छ नेपालमा होइन। त्यो लाइसेन्स चाहिँ अहिले उसले टाइममा पायो, राहदानी अन्य राष्ट्रिय परिचय पत्रहरू होलान् होइन, उसले टाइममा पायो अथवा मालपोत जाँदाखेरि उसले भन्ने बित्तिकै काम पायो, अर्को सेकेन्ड पर्सन लाउनु परेन, बिचौलिया दलालहरू लाउनु परेन भने त त्यहाँबाट उसलाई प्रशासनिक कुराहरूको सुविधा भयो। उसले अनि अरू कामहरू गर्नलाई ओहो नेपालमा प्रशासनिक झन्झट छैन भनेपछि उसले आफ्नो सानो व्यवसाय दर्ता गर्न सक्ला अनि रोजगारहरू सिर्जना गर्न सक्ला होइन। त्यसो भएको कारणले चाहिँ प्रशासनिक सुधार चाहिँ अर्को महत्त्वपूर्ण कार्य हो। अर्को कुरा भनेको अब डिजिटल, अब नेपालले किनकि अब पुरानो ढाँचाको कार्यक्रमहरूमा गएर कार्यक्रमहरू ल्याएर पुरानो ढाँचाका उद्योगहरू ल्याएर अहिले नेपालमा त्यो कम्पिटिसन गर्नै सक्दैन, नेपालमा होइन विश्वमै सक्दैन। अब जस्तो अब उद्योगहरू खोल्ने भनेको छ होइन, उद्योगहरू खोलेर त्यो बाहिरी मार्केट, त्यो बाहिर इम्पोर्ट मार्केटलाई कम्पिटिसन गर्न खोज्ने खालको सामान उसले प्रोडक्सन गर्न सक्छ कि सक्दैन भन्ने ठुलो च्यालेन्ज हो। जस्तो अब कपडा उद्योग खोल्ने भन्यो भने जस्तो चाइनाले $1 $2मा एउटा टी सर्ट दिइरहेछ, तपाईँले त्यो $1 $2 मूल्य अथवा त्योभन्दा कम मूल्यमा तपाईँले प्रोडक्सन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन? सक्नुहुन्न भने तपाईँले त्यो सक्नुहुन्न भने त्यो खोल्नु भने त झन् घाटामा गयो नि त। तपाईँ त किनेर फाइदा थियो त मानव दुई चारजनाको जागिर त बच्ला, दुई चारजनाको रोजगार त होला, तर होल आर्थिक रूपमा हेर्ने हो भने त कन्ट्री त झन् त त्यसले त पैसा त एक्स्ट्रा लगानी भयो नि त, इन्भेस्टमेन्ट। बरु त्यसको साटो टेक्नोलोजीहरूको अथवा त्यसलाई अझ एडभान्स बनाएर गर्न खोज्ने त्यस्ता कुराहरूमा चाहिँ सरकारले ध्यान दियो भने चाहिँ मेरो विचारमा रोजगारीहरू उत्पादन गर्न, उत्पादनमूलक क्षेत्रमा जस्तो कृषिमा भयो, आइटीमा नेपालको ठुलो ऊ छ। IT सेक्टरमा अहिले पनि कति धेरै इन्कम जेनेरेट गरिरहेको छ नेपालले आइटीबाट। टुरिज्म भयो, टुरिज्म भनेको मेन कुरो नेपालले त टुरिज्मलाई नै फोकस गरे पनि नि हुन्छ। अब मैले देखेको चाहिँ IT र टुरिज्म होइन, सबै ठाउँमा अब पर्यटकलाई एकदम सहज गराइदिने क्या, सबै पर्यटक टुरिस्टहरूलाई चाहिँ यस्तो सेवा शुल्क चाहिँ नेपालीले जति लेख्छ उति नै लेखिदिने क्या।
IT र टुरिज्म।
जस्तो उसले चाहिँ सकेसम्म लङ स्टे नेपालमा कसरी गराउने, धेरै ठाउँ कसरी पुर्याउनेतिर भयो भने कम्तीमा ऊ बसेर खाइदिएर लामो समय बस्दियो भने मात्रै त्यसबाट अरू भयो नि त। किनकि यो टुरिस्ट हो, यसको पकेटबाट चाहिँ हामीलाई 2000 लिएको ठाउँ उसलाई 10,000 लिएर त्यसको झाऱ्यो भने ऊ नेभर फर्केर आउँदै आउँदैन क्या, फर्केर आउँदैन। अनि उसले के सोध्छ भने त्यो बायस भयो नि त हो त होइन। अनि त्यसले त्यहीँ सिद्ध्याउँछ त्यो पैसा, त्यसले त्योभन्दा राम्रो ठाउँ जानै पाउँदैन, घुम्नै सक्दैन। अनि त्योभन्दा राम्रो ठाउँ ओजेलमा पऱ्यो, त्यहाँ गयो फोटो खिच्ला, रिकमेन्डेसन गर्ला, वाउ त्योभन्दा बेटर त्यो थियो भन्ला। हो भनेको त्यस्तो कुराहरू चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सो जापानले चाहिँ इन्टरनल त्यो एयरलाइन्सहरूबाट फ्री गर्दछ टिकट्स।
मलाई नेपालमा सबैभन्दा चित्त नबुझ्ने कुरो भनेको सार्वजनिक शौचालयमा फी लिने, मलाई सबसे झ्याउ लागेको त्यो एकदमै नराम्रो कुरो हो दाइ। त्यो बेजतै हो क्या। अब त्यो सानो कुरा हो क्या दाइ, त्यसलाई त्यो ठुलो कस्ट लाग्ने, ठुलो खर्च लाग्ने कुरो नि। एउटाजना मान्छे सरसफाइ गर्ने कर्मचारी राखिदिएर पानी एउटा उ गरिदिएर सरकारले कम्तीमा सार्वजनिक शौचालय चाहिँ फ्री गराइदिएर पर्यटकले उसलाई गुगल म्याप अहिले टेक्नोलोजी छ, टक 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 सार्वजनिक शौचालय भने पिसाब चाप्यो भने खोज्दै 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 हजुरको कहाँ कहाँ छिर्नुपर्छ, बल्ल बल्ल एउटा कुनामा गनाउने टोइलेट भेटिन्छ।
एकदम फोहोर हुन्छ फेरि।
अनि कति बेर बस्यो भनेर उल्टो 5-10 रुपियाँ तिरेर हिँड्न परेपछि अब हामी नेपालीलाई त त्यस्तै गाह्रो छ भेट्टाउनलाई उ गर्नु भने हामी विदेशीहरूलाई, उनीहरू विदेशीहरूलाई कति गाह्रो होला क्या। उनीहरूले चाहिँ सार्वजनिक त्यो सेवा नै खोज्ने हो क्या। जस्तो पब्लिक ट्रान्सपोर्टहरू भए, रेस्टुरेन्टहरू, होटेलहरू भए, त्यसपछिबाट हजुरको यो इन्ट्री फीहरूका कुराहरू भए, जस्तो बसन्तपुर छिर्नलाई नेपालीलाई पैसा लाग्दैन होइन, त्यो विदेशीलाई किन लेख्या त्यो पैसा? कम्तीमा ऊ गयो भने त उसले फोटोहरू खिच्छ, ऊ गर्छ, रिकमेन्डेसन गर्छ, त्यसपछिबाट उसले सबैतिर प्रमोट गर्छ, त्यहाँ एकछिन बस्ला, फेरि भोलिपल्ट नि जाला, पैसा तिर्न पनि भएपछि भोलिपल्ट नि दोहोऱ्याएर जान्छ नि त। पैसा तिर्नु भएपछि ए यो गइसक्यो पैसा तिर फेरि त यसो सोच्नु न तपाईँ, एकचोटि पैसा तिर गइसक्यो यो गएँ
कि त एकचोटि टिकट किनेपछि चाहिँ उसको त्यो भ्रमणभरि फ्री हुनु पर्यो।
हो नि, त्यही त
सो 3 महिनाको भिसा आएको छ भने एकचोटि टिकट किनेपछि 3 महिनासम्म चाहिँ you can come back again.
हो। अनि फेरि त्यो टिकटबाट त्यस्तो ठुलो पैसा जेनेरेट पनि गर्छ जस्तो मलाई लाग्दैन। अनि गर्ला अब अलिअलि राज्यको राजस्वमा त्यो ऊ होला, तर त्यसको चाहिँ नि अप्रत्यक्ष कुराहरू धेरै हुन सक्छन्। उसले त्यहाँ बसेर खान्छ, त्यहाँ राम्रो राम्रो लाग्यो भने भोलिपल्ट फेरि त्यहाँ जान्छ, पटक पटक गइरहला, अरू साथीभाइलाई रिकमेन्डेसन गर्ला। अहिले त टेक्नोलोजीको जमाना छ, धेरै सोसल मिडिया चलाउँछन्, भ्लगहरू बनाउला, एउटा दुईवटा त्यो आँखी ज्यालहरूको भ्लगहरू बनाउला राम्रोसँग डिटेलमा, ओहो हिजो मेरो त्यो छुट्या थियो, आज गएर मैले त्यहाँ फेरि कभर गरौँला भनेर जाला।
Entry फीमा तिर्ने 500 रुपियाँको ठाउँमा 1500 रुपियाँ रेस्टुरेन्टलाई त्यसले खर्च गर्ला।
मोर देन त्यो हुन्छ नि। अनि त्यहाँ गएर खर्च गरेर त्यो 500 रुपियाँ जोगाएर उ गरेर फेरि त्यहाँभित्र गएपछि त्यही रेस्टुरेन्टमा हजुरको त्यो टुरिस्ट आहा फ्री तिरेर आहा भनेपछि त्यो रेस्टुरेन्टले महँगो पैसा लगाइदिन्छ होइन। त्यो धेरै कुरा त्यस्तो कुराहरूबाट चाहिँ नेपालले एकदम फ्रिली क्या, फ्रिली जस्तो हो त्यस्तै गरेर जान दिने, उनीहरूलाई बस्न दिने सहज तरिकाले। नेपाली त धेरै फ्रेन्डली छ अरू देशमा होइन, एज अ व्यक्तिगत रूपमा नेपालीहरू धेरै फ्रेन्डली वेलकमिङ छन् नि त। अब त्यो कुराहरू चाहिँ राज्यले ध्यान दियो भने अझ बेटर हुन्छ। अब जस्तो अहिले सबैभन्दा ठुलो इस्यु भनेको सगरमाथाको त्यो आरोहणको विषयमा होइन, माउन्ट एभरेस्ट क्लाइम्बिङको विषयमा त्यो अस्ति कति 4-5 वर्ष अगाडि त कति मान्छे नै मरेर त्यो मरेको पनि त्यो रिपोर्ट पनि कस्तो भयो भने त्यो ओभर त्यो पास त्यो के भन्छ अरे त्यो धेरै मान्छेलाई दिएको क्या
त्यो लाइन लागेको फोटै आएको थियो, त्यो स्वीकृति पऱ्यो,
स्वीकृति धेरै मान्छेलाई दिएर हजुरको त्यो जाम भएर ट्राफिक त्यो मान्छेको जाम भएर कति मान्छेको मऱ्यो।
त्यो फोटो नै राखेको।
त्यो त मान्छेको त्यो विदेशीको लाइफमाथि खेलबाड भयो नि त। यहाँ हेर्नु त एकजना मान्छे मऱ्यो भने कत्रो सिरियस केस हुन्छ।
अब अनि अब अहिले हुँदा हुँदा के भयो, अस्ति सुन्नुभयो भएन न्युज, फेक रेस्क्यु आयो।
त्यस्तै छ फेरि, त्यो चाहिँ मलाई थाहा छैन।
खानामा हजुरको सोडा हालिदिने रहेछ, रिपोर्टमा आएअनुसार होइन, कतिको सत्यता हो, खानामा सोडा हालिदिने सबैको मिले म त हस्पिटलदेखि हेलिकप्टरदेखि इन्सुरेन्स कम्पनीदेखि, इन्सुरेन्स कम्पनी चाहिँ विदेशीको भयो, उनीहरू थाहा भएन विदेशी अथवा नेपाली, त्यो भित्र नेपालभित्रका जो जो बढी छन् त्यो च्यानलमा सबको मिले म त कस्तो भने यतिसम्म लाइफको खेलवाड, यति सिरियस विषय हो त्यो, बाहिर हामी यति लज्जा हुन्छौँ त्यो विषय विदेशीले उठायो भने, त्यो ऊ बिचरा आफै ज्यानको बाजी राखेर सगरमाथा चढ्न गइरहेको उसलाई उल्टो खानामा हालेर पोइजन गराएर बिरामी गराएर अनि त्यसलाई चाहिँ रेस्क्यु गराएर हेलिकप्टरबाट ल्याएर हस्पिटल राखेर बिल बनाएर पैसा खाने, त्यस्तो धन्दा रहेछ अहिले।
ओके।
त्यो त एकदमै डेन्जर भयो नि, मान्छे मर्छ कति समयसम्म त्यो। अनि यसो सोच्दाखेरि के हुँदो रहेछ भने त्यहाँ त अब सी सिकनेस भएर लड्यो बिरामी भयो भन्ने हुँदो रहेछ। आज नि लड्या छ बिरामी, भोलि नि बिरामी भएको छ, पर्सि नि दिनकै भएपछि त एउटा शङ्काको घेरा भयो नि त, अनुसन्धान त हुने भयो। खोताल्दै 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 जाँदाखेरि कहाँसम्म पुग्यो भने खानामा शेर्पाहरू सबै मिलेर जुन त्यो उसले खान्छ त्यो खानामा सोडा हालेर त्यो सिकनेस बनाइदिने।
त्यो भेरिफाइड न्युज नै हो।
यो आछ, यो आइरहेछ, तर मैले एकदम राम्रोसँग डिटेलमा स्टडी गरेको छैन, यो भेरिफाइड हो दाइ, यो न्युज चाहिँ भेरिफाइड हो। तर मैले यहाँभित्र भनेका सबै इन्फर्मेसनहरू चाहिँ करेक्ट हुन् कि होइन भने मैले राम्रोसँग चेक गरेको छैन। तर चाहिँ नि तर त्यसको त्यो इन्भेस्टिगेसनको त्यो प्रमुख त्यो सुरुको त्यो ऊ चाहिँ त्यस्तो देखिरहेछ क्या त्यो रिपोर्ट पढ्दाखेरि। भनेको यति लज्जा, यति त्यो देशको बेइज्जत हो त्यो, त्यस्तो मान्छेले त्यो मानवताभन्दा पनि ठुलो भयो क्या। त्यही भएर त्यस्तो कुरामा चाहिँ नेपालले एकदमै कडाइ गर्नुपर्छ मेरो विचारमा, एकदमै ध्यान दिनुपर्छ। त्यो चाहिँ राष्ट्रको इमेजको कुरा पनि हो, एउटा देशको गरिमा इमेजको कुरामा चाहिँ हामी राष्ट्रियता राष्ट्रियता देशभक्ति यताउति भन्छौँ, त्यहाँ त्योभन्दा ठुलो राष्ट्रियताको सवालहरू कहीँ पनि छैन जस्तो लाग्छ मलाई, होइन? त्यही भएर अब आशा गरौँ, अब छ नि यिनीहरूको कार्ययोजनामा। अब अहिले धेरै आशा लाग्दा अनुहारहरू मैले चिनेकै कतिजना मान्छेहरू हुनुहुन्छ, मैले नजिकबाट पहिलेदेखि अध्ययन गरिरहेको पढिरहेको मान्छेहरू हुनुहुन्छ, नजिकबाट उहाँहरूलाई चिनेको कति अहिले मन्त्री भएका कति मान्छे त म धेरै अगाडिदेखि फेसबुकमा मेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले के लेख्नुहुन्थ्यो, के पढ्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो, सबै नालीबेली मलाई पहिल्यैदेखि थाहा भइरहेको मान्छेहरू हुनुहुन्छ। त्यस्तो नराम्रो त देख्दिनँ म उहाँहरूको, सबैजना सिरियस नै हुनुहुन्छ जस्तो लाग्छ। आशा गरौँ दाजु अब अहिले।
र अहिले हामीले सरस्वती हेर्दाखेरि पनि सबैजना क्वालिफाइड मान्छेहरू छ आफ्नो आफ्नो फिल्डको, होइन?
हजुर
र उनीहरूको त्यो बोल्ने स्टाइलदेखि लिएर उनीहरूको भिजनदेखि लिएर उनीहरूको प्लानिङदेखि लिएर एकदम क्लियर छ कि they know what they want to do, होइन? त्यो कन्टेक्स्टमा अलिकति आशा लाग्दो त डेफिनेटली हुन्छ।
हजुर, त्यही त, त्यही छ दाजु। अब यही अहिले मैले भने नि यो शासकीय सुधारका 100 कार्ययोजना भनेर यिनीहरूले लिएर आएछन्, त्यो कार्यसूची पढेपछि त्यो 100वटा बुँदामा छन्, त्यो पढेपछि चाहिँ त्यो देख्नलाई त राम्रो छ, तर त्यो कार्यान्वयनको पाटो कसरी जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने छ, होइन?
त्यो एकदम इम्प्रेसिभ छ त्यो चाहिँ। त्यो डेफिनेटली इम्प्लिमेन्टेसनको पार्ट त बाँकी नै छ, होइन? त्यसको लागि त हामीले कुर्नै पर्छ त्यो टाइम। तर जुन किसिमको ट्र्याकिङ सिस्टम बनाएको छ, प्रत्येक नेपालीले चेक गर्न मिल्ने, त्यो चाहिँ आफैमा एउटा एकदम इन्ट्रेस्टिङ र इम्प्रेसिभ छ कि, होइन?
हो, त्यही त,
किन उनीहरूले गर्न नसक्ने भए त सायद उनीहरूले त्यो ट्र्याकिङ सिस्टम बनाउँदैन थियो होला, उनीहरूको भिजन क्लियर नभयो भने उनीहरूले ट्र्याकिङ सिस्टम बनाउँदैन थियो होला, होइन?
हो, त्यही त।
एनिवेज, यो पोलिटिकल प्रसङ्गलाई अलिकति साइडमा राखौँ, होइन? अलिक इन्टेन्सिभ भयो जस्तो लाग्यो, होइन?
अब कुरा आयो, कुरा आएपछि त्यो प्रसङ्गवश कुरा गर्दै जाँदा लामो हुन्छ कि, त्यही भएर
अब यसो एक दुईवटा गजलबाट पनि अलिकति
गजल सुनौँ दाजु, गजल सुनौँ। यो
यसलाई अलिकति सिम्प्लिफाइड गरौँ न।
एउटा शराबी गजल छ, मैले यो गजल चाहिँ मुसायरामा पनि सुनाएको थिएँ। यो गजल मैले ब्रिस्बेन मुसायरामा 2023मा सुनाएको गजल हो, यहाँ सुनाउँछु फेरि। भए पनि पिर नभए पनि पिर मधुशाला छिर्नै पर्ने,
त्यो मैले पहिला नै सुनेको छु, एकदम राम्रो छ।
भए पनि पिर नभए पनि पिर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झना कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने।
भए पनि पिर नभए पनि पिर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झिन कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने। काँडालाई देख्छस् फुल भन्छ मन त्यहाँ गएपछि, काँडालाई देख्छस् फुल भन्छ मन त्यहाँ गएपछि, ओहो के रहेछ त्यस्तो आखिर मधुशाला छिर्नै पर्ने, ओहो के रहेछ त्यस्तो आखिर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झन कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने। हावा मान्छे भर छैन ठेगान छैन भन्छन् साथी, हावा मान्छे भर छैन ठेगान छैन भन्छन् साथी, आँसु चुहिने गरी देखिन गम्भीर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झिन कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने। चाख्दैमा जात जाँदैन चाख चाख भने कर गरे, चाख्दैमा जात जाँदैन चाख चाख भने कर गरे, चाख्दैमा जात जाँदैन चाख चाख भने कर गरे, एक सुर्पोमै बस्यो त नजिर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झन कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने। भट्टी छिरेपछि ताकत आयो मन हल्लिँदैन अब, गजलको अन्तिम शेर। भट्टी छिरेपछि ताकत आयो मन हल्लिँदैन अब, बरु हल्ली हल्लियोस् शरीर मधुशाला छिर्नै पर्ने, बरु हल्ली हल्लियोस् शरीर मधुशाला छिर्नै पर्ने, भए पनि पिर नभए पनि पिर मधुशाला छिर्नै पर्ने, कसैलाई सम्झिन कसैलाई भुल्नका खातिर मधुशाला छिर्नै पर्ने। धन्यवाद दाजु।
यस्तो राम्रो गजल लेख्न कसरी चाहिँ सुरु गरिन्छ कि, कसरी चाहिँ आउँछ क्या? त्यो इन्भाइरोमेन्ट हो कि त्यो पढेरै हो कि?
यस्तो हो दाजु, अब यो लेखनको यात्रा मान्छेको फरक फरक हुन्छ आफ्नो आफ्नो होइन। मेरो चाहिँ अब कहिलेकाहीँ लेख्न बसौँ भन्यो भने नि मरिगै आउँदै आउँदैन, कहिलेकाहीँ आउँछ। तर धेरै गजलहरू चाहिँ मुसायरा, मैले मुसायरा परिवार सँग छु लामो समयदेखि, मुसायराको लागि भनेर पनि लेख्नुपर्छ भनेर त्यो दिमागमा हुन्छ, त्यही भएर लेखिरहेको हुन्छु। अब कति कुराहरू अध्ययन गरेका यहीँ वरिपरि भएका शब्दहरूलाई सकेसम्म राम्रो मिठास पारामा बुन्ने प्रयास हो दाजु। अलिअलि सूत्रहरू छन् यसको, अलिअलि फर्म्याटहरू छन्, त्यो फर्म्याटमा ढाल्ने हो। अब हजुरलाई मन पर्यो, धन्यवाद दाजु।
मैले तिम्रो चाहिँ धेरै गजलहरू सुनेको छु, तिम्रो गजलबाट गीत बनेको गीतहरू पनि सुनेको छु र सबै एकदमै छुने खालको छ कि होइन।
हजुर।
अनि तर जुन किसिमको तिम्रो लाइफस्टाइल छ, जुन किसिमको तिमी छौ, किन मैले तिम्रो धेरै नजिकबाट चिनेको छु जस्तो लाग्छ मलाई, त्यो हेर्दाखेरि चाहिँ त्यो र तिम्रो लेख्ने गजल एकदम कम्प्लिटली डिफ्रेन्ट छ कि होइन। अनि त्यो भएर होला
अनि कल्पना त जे पनि गर्न पाइयो नि दाजु, मान्छेले कल्पना त हो यो सबै।
पाइयो पाइयो
अब यो लेखेका कुराहरू मान्छे एउटा कवि नपुगेको ठाउँमा कोही पनि पुग्दैन भने जहाँ के अरे जहाँ पुग्छ रवि त्यहाँ पुग्छ कवि के भने जस्तो छ नि। रवि भनेको के हो यो?
किरण,
किरण भनेको अब कल्पनाको मान्छेको। अब होइन, मैले फेरि यस्तो मान्छेले बवाल बवाल लेख्छन् दाजु यार। यो अब तपाईँ अब यता भर्खर मलाई उ गर्नुभयो, यो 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 विधामा छिर्नु नै भएको छैन, म त यो यति भर्खर सिक्दैछु होइन। आहा यस्तो लेख्न पाए नि हुन्थ्यो भने जस्तो लाग्ने लेखिदिन्छन्। कसरी लेखे होला यस्तो, my God, कहाँ दिमाग पुग्यो होला यिनीहरूको मान्छेहरूको।
मलाई त्यस्तै लागिरहेको छ कि, किनभने
त्यो माहौलमा हजुर छिरेकै छैन। त्यो यस्तो बवाल बवाल लेख्छन्, कास मैले त्यो लेख्न सके भए भने जस्तो लाग्छ कुनै कुनै कुराहरू पढ्दा सुन्दा, गीतहरू भए, कविताहरू, गजलहरू भए। छन् दाजु, छन् धेरै धेरै बवाल बवाल छन्। यो दुनियाँ अर्कै छ दाजु, सोचेभन्दा फरकै छ।
कविहरूको संसारै अर्कै हुन्छ।
कवि होइन, आफ्नो आफ्नो क्षेत्रमा सबै। अब हजुरले एउटा सृजना हो, जे सृजना गरे पनि, जस्तो हजुरको पेसा जे भए पनि हजुरले नयाँ तरिका जेमा, जस्तो केही पेसा गरिरहनु भएको छ, कुकिङ नै गरिरहनु भएको छ भने कुकिङमा नयाँ कुराहरू केही हाल्न खोज्नुहुन्छ नि त। एउटै दिनकै दाल भात तरकारी त बनाउनुहुन्न नि त हजुरले। कहिलेकाहीँ तरकारीलाई पनि फ्राई, ग्रेभी अथवा अर्थोकै कुरा मिसाइदिने, आलु काउलीको सट्टा अर्कोकै केही मिसाइदिने हो कि त्यो गर्नुहुन्छ नि। त्यस्तै हो, त्यो एउटा सिर्जना लेखनमा त्यस्तै त्यस्तै मिसिँदै मिसिँदै त्यो ट्राई गर्दै गर्दै गएको हो जस्तो लाग्छ। अझ मैले अझ हल्का उदाहरण दिएँ, अझ योभन्दा गम्भीर उदाहरणहरू हुन सक्छन् यही विषयमा।
हामीले बुझ्यौँ होइन।
हजुर
भाइ, गजलको प्रसङ्ग ल्याउँदाखेरि एउटा गजल तिमीले मलाई सुनाएको थियो 5-7 महिना अगाडि जस्तो लाग्छ मलाई, अझ अगाडि हो कि होइन।
हजुर दाजु,
अनि त्यसपछि त्यो सुन्दाखेरि पनि मलाई एकदम शब्दहरू त एकदम मिठो लागेको थियो मलाई।
तर मैले चाहिँ त्यसलाई एउटा प्रपर गजलको रूपमा सुनेको थिइनँ। तिमीले जस्तो लेखेको थियो फरक तिमीले मलाई भन्यौ, मैले सुनेँ, मलाई ठिकै लाग्यो, भाइ राम्रो छ यार भन्यो मैले, त्यतिकै भयो थियो होइन। त्यसपछि हाम्रो राजसागर
राजसागरज्यू
उहाँको स्टुडियोमा चाहिँ उहाँले कम्पोज गरेर सुनाउनु भयो त्यो गीत।
हो।
मलाई नेक्स्ट लेभल लाग्यो त्यो गीत त्यसपछि होइन। अब त्यो शब्दले मलाई पहिल्यै छोइसकेको थियो होइन, त्यहाँमाथि जब त्यसमा चाहिँ म्युजिक भरेर चाहिँ सुन्न पाइयो त्यो मलाई अर्कै लाग्यो क्या भाइ होइन। यो अलिकति मलाई जान्न मन लागेको कुरो होइन, कतिको फरक हुन्छ लेखाइमा लेखेर वाचन गर्दा र त्यसलाई चाहिँ कम्पोज गरेर त्यो गजललाई चाहिँ
त्यो मैले बुझेँ, त्यो धेरै धेरै फरक हुन्छ दाजु।
गाउँदा कतिको फरक हुन्छ?
जस्तो मैले पनि त्यो लेखेको खास मैले त्यो अर्कै अर्कै थियो, त्यो मेरो वाचनवाला टाइपको लेखन थियो त्यो मेरो गजल। मैले यो चाहिँ मैले 2 शेर मात्र लेखेको थिएँ त्यो गजलको। अनि मैले जितेन्द्र दाई गजल मुसायराको संस्थापक हुनुहुन्छ, मैले पहिले भने, उहाँ आएपछि दाइ मैले दुईवटा शेर लेखेको छु, त्यसलाई पुरा चाहिँ गरेको छैन भनेर मैले सुनाएपछि दाइलाई एकदम मन पऱ्यो त्यो। अनि त्यो मैले दाइलाई दिएपछि दाइले चाहिँ अलिकति यसलाई मोडिफाई गरेर गाउन मिल्ने बनायो भने अझ बेटर हुन्छ, यो गाउनुपर्छ भनेर दाइले नै मलाई एकदम प्रोत्साहन गर्नुभएको। अनि मैले त्यतिखेर राजसागरज्यूसँग त्यस्तो राम्रो कुराकानी हुन्थेन, मैले चिनेको थिएँ उहाँले गजल गाउनुहुन्छ, मलाई थाहा थियो, धेरै कार्यक्रमहरूमा उहाँले गजल गाउनुभएको थियो। अनि दाइको त्यतिखेर दाइको भर्खर एउटा गजलको ऊ आएको थियो, गजलको उहाँ राजसागरज्यूले भन्नु गजलको एउटा एल्बम आएको थियो, एल्बम होइन के अरे त्यो गायन आएको थियो भनौँ न, गीत आएको थियो। त्यो गजल आएपछि उहाँले तिम्रो एकचोटि यो कम्पोजमा म गर्छु भनेर पठाउनु भयो। पठाएपछि अनि त्यो र हार्मोनियममा गाएको मलाई उनले राजसागरले पठाउनु भएछ। अनि दाइले मलाई त्यो फरवर्ड गरिदिनु भयो। गरेपछि मलाई एकदम मन पर्यो, मलाई एकदम राम्रो लाग्यो। त्यो भएको कारणले ल दाइ यसो भए त्यसलाई रेकर्ड गरौँ भनेर गर्ने प्रोसेसमा गएपछि चाहिँ अनि त्यो गजल चाहिँ थोरै मोडिफाई गरेर त्यसको लिरिक्सलाई गाउन मिल्ने बनाऊ। अब त्यो रेकर्ड भएर आउने चरणमा छ अहिले, त्यसको म 2 शेर भन्छु है, 2 शेर वाचन गर्छु।
प्लिज।
बाटो आफै सहज बन्छ हिँडे तिमी र म, बाटो आफै सहज बन्छ हिँडे तिमी र म, बाँचे अमर प्रेम बाँच्छ मरे तिमी र म, बाँचे अमर प्रेम बाँच्छ मरे तिमी र म, लागोस् आगो सम्बन्धमा बनोस् खरानी नै, लागोस् आगो सम्बन्धमा बनोस् खरानी नै, के जल्थ्यो र माया हाम्रो जले तिमी र म।
कस्तो मिठो छ।
यो यसको 5वटा शेर छ। यो चाहिँ रेकर्ड लगभग लगभग कम्पोज सजिलो भइसकेको छ, सबै रेकर्ड आवाज हाल्न मात्र बाँकी छ। अब चाँडै नै हाम्रो
रफ डमी त मसित पनि छ कपी, म ड्राइभिङ गरेर सधैँ लगाउँछु कि त्यो
त्यो आउँदैछ। त्यो राम्रो मिठो बनेको छ त्यो।
सुन्न नै यस्तो मजा आउँछ।
त्यो एकदम धन्यवाद दिनुपर्छ मैले दुइटै दाजुहरू आदरणीय जितेन्द्र दाईलाई र राजसागरज्यूलाई पनि धेरै धन्यवाद दिनुपर्छ, उहाँले मिहिनेत गरेर बनाइदिनु भएको छ। अस्ति मुसायराको प्रोग्राममा पनि गाउनुभएको थियो, हाम्रो यहाँ सिडनीमा बैठक मुसायरा भएको थियो, धेरै उहाँले हो उहाँले यहाँ गाउनुभएको छ, पोडकास्टमा पनि गाउनुभएको छ राजसागरज्यूले।
मेरो पोडकास्टमा पनि
सुरुमा त्यही गीतबाट त्यही गजलबाट स्टार्ट गर्नुभएको थियो जस्तो लाग्छ।
हो,
अनि त्यहाँ पनि धेरैजनाले त्यो अस्ति बैठक मुसायरामा पनि धेरैजनाले मन पराइदिनु भयो, हो राम्रो छ ईश्वरजी एकदम रेकर्ड गर्नुहोस् भनेर धेरै हौसला दिनुभएको छ। त्यो रेकर्डको प्रोसेसमा छ त्यो छ।
मैले चाहिँ एकदम धेरै नै रिलेट गरेँ, किनभने मेबी because मेरो आफ्नो प्रोजेक्टको पनि नाम मिल्न गयो त्यसमा होइन, त्यो गजलमा पनि, अनि त्यो भएर मैले अझ बढी रिलेट गरेँ त्यो शब्दहरू पनि एकदम।
हजुर हजुर, हजुरलाई रिलेट हुने छन् होला, म अरू पनि छन् होला, हजुरलाई मैले सुनाइसकेको छु। अब कुन दिन त्यो कताबाट क्लिक हुन्छ थाहा हुँदैन, मान्छेलाई कहाँ लगेर कतिखेर छुन्छ थाहा हुन्न होइन। त्यो कुनै घटनाक्रमसँग छुनु पऱ्यो नि त, अनि त्यो हुनसक्छ कुनै दिन, अब जोसुकैलाई पनि हुन्छ।
हो, होइन त्यो पर्टिकुलर गजल चाहिँ मलाई एकदमै एकदमै राम्रो लाग्यो कि
हजुर ठिक छ दाजु।
है। है मलाई अलिकति टपिक चेन्ज गर्न मन लाग्यो है, फेरि ब्याक टु तिम्रो रेडियोको ब्याकग्राउन्ड होइन, म अलिकति अलिकति जान्न मलाई मन लाग्यो, किनभने मैले स्टुडियो बनाउँदाखेरि पनि कति टेक्निकल नलेज मैले तिमीबाट ल्यायो होइन, तिम्रो इन्सपिरेसनले मैले यो स्टुडियो सेटअप गरेँ टु बी अनेस्ट।
हजुर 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 हजुर
अन्त मलाई आँट आएको थिएन, किनभने सबै किसिमको यो साउन्ड प्रुफिङदेखि लिएर धेरै कुराहरू टेक्निकल टर्म्सहरू छ नि त यहाँ, साउन्डको कुराहरू, कम्पोजको कुराहरू छ होइन, इक्विपमेन्ट्सको कुराहरू छ, अनि तिमीले ए दाजु नेपालमा त पुरै स्टुडियो नै हामीले बनाएको हो, मैले यत्रो वर्ष चलाएँ स्टुडियो, के अरे रेडियो चलाएँ, तपाईँ टेन्सन नलिनु न, हामी गर्छौँ भनेर we started together होइन।
हजुर
अलिकति मलाई त्यसको चाहिँ नेपालको कसरी सुरु गर्यो तिमी कसरी,
होइन, यस्तो हो दाजु, मैले कुरो बुझेँ। स्टुडियो मैले चलाएको त होइन, तर रेडियोमा काम गरेको।
मलाई टपिक चाहिँ चेन्ज गर्नु मन लाग्यो होइन, यो तिम्रो गजलभन्दा अलिकति डिफ्रेन्ट टपिक।
हजुर
तिमीले लामो समय नेपालमा चाहिँ रेडियोमै काम गर्यो, I think एफएममा काम गर्यो।
हजुर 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 हजुर
त्यो कामको एक्सपिरियन्सको फाइदा मैले पनि लिएँ यहाँ होइन, किनभने मलाई यहाँ चाहिँ यो स्टुडियो बनाउँदाखेरि साउन्डको बारेमा, साउन्ड प्रुफिङहरूको बारेमा, कस्तो खालको साउन्ड प्रुफिङ कस्तो असर गर्छ त्यो मलाई थाहा थियो।
हजुर
जस्तै हाम्रो रेकर्डिङ बुथमा के के चाहिन्छ त्यो थाहा थिएन मलाई होइन।
हजुर हजुर
तिमीले चाहिँ मलाई दाइ यसरी गर्नुपर्छ, सामानहरू यस्तो सामान यहाँ पाइन्छ, यसरी ल्याउनु भने तिमीले मलाई धेरै कुरा, धेरै नलेज तिमीले मलाई दियौ र मैले त्यो अनुसारले गर्न सकेँ होइन।
हजुर।
अलिकति मलाई चाहिँ त्यो तिम्रो यो रेडियोको एफएमको यात्रादेखि लिएर तिम्रो त्यसको त्यो बेलाको स्ट्रगल होइन, त्यो बेलाको एक्सपिरियन्सहरू सेयर गरौँ।
अब धन्यवाद दाइ, यो क्वेसन सोध्नुभयो। कस्तो भने मैले सुरुबाट जानुपर्छ यो चाहिँ। जस्तो मैले अलिअलि पण्डिताई काम पनि गर्ने हजुरलाई थाहा नै छ होइन।
त्यहाँमा पुगेकै छैन हजुर क्वेसन।
होइन, मैले यसको त्यो ब्याकग्राउन्ड त्यो बाँध्न लागेको क्या, त्यो पृष्ठभूमिलाई मैले कस्न लागेको।
ओके,
अनि त्यो भन्नुको मतलब के हो भने म चाहिँ थोरै संस्कृतहरू शब्दहरू फुटाउन सक्ने, अनि भोइसमा क्लियरिटी अलिकति त्यसले चाहिँ त्यो सपोर्ट गर्यो क्या, जस्तो सर र बग्नको लागि।
क्लियरिटी
अनि म बुवाहरूसँग यस्तो कर्मकाण्डी कामहरू गर्न जाँदाखेरि, हजुरबाहरूसँग जाँदाखेरि मैले अलिअलि सिकेँ। मेरो ड्याडीले सानैमा मलाई सिकाउनु भयो, अहिले त हुनुहुन्न। मलाई धेरै सानोदेखि नै धेरै अनुशासन र यस्तो पढ्ने कुराहरू सिकाउनु भएको थियो। र त्यसले गर्दा चाहिँ अनि मलाई चाहिँ यो चण्डीपाठ गर्ने म पहिलेदेखि, म त्यहाँ मन्दिरको पुजारी पनि भएँ। लगभग लगभग 12-15 वर्ष नै मैले मन्दिरको त्यहाँ निरञ्जना भगवती देवी मन्दिर छ घरै माथिल्लोपट्टि, नित्य बिहान र बेलुका पूजा आरती गर्नु पर्थ्यो। त्यो मन्दिरमा पुजारी बसेर गरेँ, चण्डीपाठ गरेँ। दसैँमा चण्डीपाठ गर्थेँ र अरू अरू बारमा शनिबार भएपछि चण्डी लिएर, चण्डी किताब लिएर म माथि कोर्टमा पुगेकै हुन्थेँ। यो भूमिका मैले किन बाँधेको भने त्यसो गर्दा गर्दै मेरो भोइसमा अलिकति क्लियरिटी आयो र आएको रहेछ अथवा अरूले नोटिस गरे। अनि मैले 10 कक्षातिर होला सायद, मैले अब जस्तो स्कुलहरूमा पढ्दाखेरि मास्टरहरूले सरहरूले चाहिँ एउटा किताब दिएर ल यो च्याप्टर त पढ, यो च्याप्टर त पढ भनेर लगाउनुहुन्छ नि त। अब हामी त सरकारी स्कुल पढेको, हजुरहरू बोर्डिङ पढेको अर्कै अनुभव होला होइन।
जुनसुकै स्कुलमा त्यही त्यसरी
अनि चाहिँ त्यस गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ हाम्रो शम्भु सर हुनुहुन्थ्यो, शम्भु पाण्डे सर, उहाँलाई मैले सम्झिरहेको छु। उहाँले चाहिँ मलाई उठाएर ल बाबु यति पढ त भनेर भनेर लाएपछि मैले सर र पढेँ। उहाँलाई एकदम राम्रो लाग्यो, इम्प्रेसिभ हुनुभयो, वाह भोइस क्लियरिटी कस्तो राम्रो पढाइ, त्यो सर र बगेको, तिमी त घटना र विचारमा जानुपर्ने खालको मान्छे रहेछौ भन्नुहुन्थ्यो। अनि पछि उहाँले नै त्यहाँ रेडियोका त्यहाँ नि नुवाकोटमा एउटा स्थानीय एफएम रेडियो जाल्पा भन्ने आयो। त्यहाँ आएपछि उहाँले ल त्यहाँ रेडियो पत्रकारिता तालिम खोलेको छ, जानु पऱ्यो भनेर उहाँले इन्करेजमेन्ट गर्नुभयो। र त्यो उहाँले नै पठाएको कारणले गर्दा चाहिँ म चाहिँ रेडियोमा गएँ होइन। गएपछि त्यहाँबाट सुरु भयो मेरो रेडियोको वास्तविक यात्रा। र के हुन्थ्यो भने अब त्यहाँ 7 दिन, कति दिनको, 7 दिनको थियो क्या होला, 7 दिनको रेडियो पत्रकारिता तालिम थियो। त्यहाँ तालिमहरू गयो, एकदम राम्रो भयो।
प्रपर कोर्स नै थियो।
कोर्स भन्दा पनि त्यो बेसिक जर्नलिजम ट्रेनिङ भन्थ्यो त्यसलाई। अनि त्यहाँ प्रोग्रामहरू चलाउन थालेँ। प्रोग्राम यस्तो भयो कि अब पहिला रेडियोमा कार्यक्रम चल्ने, भर्खर भर्खर सामुदायिक रेडियोको एकदम हुल त्यतिखेर त नेपालमा। त्यतिखेर मैले नुवाकोटमा त्यो कार्यक्रम चलाउने बेलासम्ममा नुवाकोटमा दुईवटा रेडियो भइसकेको थियो। एउटा नुवाकोट एफएम पहिलो सामुदायिक रेडियो भयो र त्यसपछि अर्को रेडियो जालपा भयो, त्यो रानीपौवामा, म बेलकोटमा। अनि त्यहाँबाट चाहिँ म 50 रुपियाँ भाडा तिरेर, माइक्रोमा भाडा तिरेर कार्यक्रम चलाउन रानीपौवा जान्थेँ। जबकि एउटा एपिसोड प्रोग्राम चलाएको हजुरको 40 रुपियाँ आउँथ्यो, त्यो पनि उधारोमा।
पैसा दिने होइन त्यतिखेर, विज्ञापन सिज्ञापन उठाएर लैदियो भने हुन्थ्यो। तैपनि ठुलो गर्व लाग्थ्यो क्या, हो रेडियोमा कार्यक्रम चलाउने भनेपछि छुट्टै आउँथ्यो। त्यसरी चाहिँ गएर एकै दिन गएर 4-5वटा कार्यक्रम एपिसोडहरू समेत रेकर्ड गरेर आइयो। त्यसरी रेडियोको जर्नी मैले स्टार्ट गरेँ। बिस्तारै मैले नुवाकोट एफएममा पनि केही समय काम गरेँ। अनि अब म जागिरको सिलसिलामा जब गाउँ बसेर मैले +2 सकाएपछि म चाहिँ कोठा लिएर अलिक तल बजार, बटार बजार भन्ने छ, त्यहाँ भाडामा लिएर बसेर त्यहीँ पढेर त्यहीँ विद्यार्थी राजनीति साजनीतितिर हल्का यसो झुकाव राखेर म हल्का यसो इन्ट्रेस्ट राख्थेँ म सबै क्षेत्रतिर।
तिमी पोलिटिक्समा पनि थियो।
अनि त्यहाँ क्याम्पसको राजनीति अब भनेर भन्थे, अब अलिअलि राजनीतितिर पनि झुकाव राख्ने, जागिर पनि खाने, सबैतिर यसो दौडिने, देखा पर्ने गरिन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले एउटा त्रिशुली खबर भन्ने पत्रिकामा पनि काम गरेँ अलिकति समय। त्यहाँ चाहिँ मार्केटिङ पनि हेर्नु पर्थ्यो, मार्केटिङ पनि हेरेँ, काम गरेँ। त्यसपछि चाहिँ मैले रेडियोमा त्यो रेडियोको जर्नी चाहिँ त्यहाँबाट स्टार्ट गरेको, मतलब त्यो स्कुलको पाठ्यक्रम किताबको पाठ पढेकोबाट मेरो रेडियोको यात्रा सुरु भएको हो।
लेख्ने पनि त्यहाँबाटै सुरु भयो बिस्तारै।
सायद त्यहाँ एक्ज्याक्टली अहिले मैले लेख्नेको प्रसङ्ग त मैले भनि नै हालेँ होइन। अनि सायद मेरो टर्निङ पोइन्ट त्यही थियो होला, शम्भु सरले किताब देखाउनु, पाठ देखाउनु, पढ्न लगाउनु र मैले पढ्नु, मैले क्लियरली पढ्नु र उहाँ तिमी त किशोर नेपालको जस्तो घटना र विचारमा कार्यक्रम चलाउने जस्तो भन्नु, मलाई ऊर्जा आउनु र गएर अहिले भनौँ न अहिले यतातिर अलिअलि बाहिरतिर देखिनलाई, बोल्नलाई अलिअलि आत्मविश्वास बढ्नु चाहिँ त्यही जस्तो लाग्छ मलाई।
अहिले पनि यहाँ पनि त तिमी धेरै प्रोग्रामहरू चलाइरहेको हुन्छ नि त, प्रोग्राम पनि होस्ट गरिरहेको हुन्छ नि,
यहाँ कम्युनिटीहरूमातिर कम्युनिटीतिर यताउति इभेन्टहरूमा होस्ट गर्नलाई अवसर दिइरहनु भएको छ, त्यो खुसी लाग्छ।
इभेन्टहरू पनि गरिरहेको हुन्छ। फ्युचरमा नेपाल फर्केर जाने प्लान छ?
जान पाए त हुन्थ्यो नि दाइ यार, जान त प्लान त होइन, जान मन छ। प्लान त दाइ अब यो प्लानको कुरा के गर्नु, प्लान त आफूले भनेअनुसार कहाँ चल्छ र, तर जान मन छ। अब भोलि राम्रो भयो गऱ्यो, देशमा विकास भयो, सबै कुरा राम्रो भयो भने, द्वन्द्व भएन भने त किन बस्ने हो र यहाँ, होइन र? म त अहिले पनि जान पाए त हुन्थ्यो जस्तो लाग्छ नि दाइ कहिलेकाहीँ। अब के गर्नु, सबै कुरा सबै अब यो जालोमा परिसक्यो, चङ्गुलमा फसिसकेपछि त कहाँ सकियो त दाजु, सबैले आफूले भनेअनुसार योजना बन्दैन।
अलिकति अलिकति एक्सप्लेन गर न चङ्गुललाई।
यो चङ्गुल अब यस्तो हो, अब मान्छेको यो मान्छे यो यस्तो भन्दो रहेछ दाजु, मान्छे जति नै सुख भयो नि दुःख नै खोज्छ अरे क्या। तपाईँलाई अहिले अब त्यो इलन मस्कलाई के कम थियो र त्यो राजनीतिमा किन उम्मेको? अस्ति के अरे डोनाल्ड ट्रम्पलाई चाहिँ नि भोट हाल्नेलाई पैसा बाँड्दा किन हिँडेको थियो र? उसलाई के कमी थियो र? दुःखै त पायो नि उसले। त्यसपछि कति टसलहरू आयो नि त उनीहरू दुईजना बिच। भन्नुको मतलब तपाईँलाई आज यो चिज छ भने ओहो यो चिजले पुगेन, अर्को चिज चाहियो, फेरि यो भए भए यो हुन्थ्यो भन्दा भन्दै मान्छेलाई जति धेरै सुख भयो त्यति धेरै दुःख खोज्छ अरे क्या। मान्छेको जातै दुःख नपाइकन ऊ बस्नै सक्दैन अरे क्या। अब त्यही त होला नि, अब यी सबै कुरा छ यस्तो, अब घर परिवार छोडेर आइरहेको छ तैपनि यति भए हुन्थ्यो, अलिअलि पैसा कमाउनु पाए हुन्थ्यो भन्यो, बस्यो भन्थ्यो भन्यो, कहाँ गएर कतिखेर के हुने हो केही थाहा छैन। त्यही भएर आफूले भनेअनुसार हुँदैन दाइ, प्लानिङ भन्दा पनि रहर छ भन्नुपर्छ, चाहना छ भन्नु पर्यो।
चाहना छ, गिभन यदि राम्रो किसिमको सर्कमस्टेन्सेस आयो भने होइन चाहिँ म डेफिनेटली जान्छु भन्ने चाहिँ छ तिम्रो?
होइन त्यस्तो अब निश्चित त के छ र दाइ यो संसारमा?
निश्चित त छैन, तर मनको एउटा हुन्छ नि त, यस्तो यतिको भयो भने चाहिँ म जान्छु।
होइन, म डेफिनेटली त भन्दिनँ त्यो। अब मैले अघि पनि भने राम्रो भयो गऱ्यो भने जान मन छ, जान मन छ भनेपछि अब कुरो बुझ्नु पऱ्यो हजुरले। किनकि अब मैले जान्छु नि भनेर म नजाउँला पनि, मलाई कति साथीहरूले भन्छन् म पहिला पहिला आउने बित्तिकै म त नेपाल फर्किने हो, नेपाल फर्किने, जसलाई पनि त्यही भन्ने, लास्ट टाइम बसेको 10 वर्ष हुन लागिसक्यो, उसैका ऊ छ, उसैका अनेक थरी छन्, यताउति जम्मै यतै छ भनिदिन्छन् मान्छे।
यहीँको पिआर यहीँ घर किन्यो, यहीँ बस्यो, यहीँ बच्चा पायो, यहीँ हुर्कायो।
यहीँ गऱ्यो, यहीँ बच्चा पाइसक्यो, अब कहाँ जान्छ, अब भुरालाई यहाँ पढाउनु पऱ्यो, विदेश ल्याइसक्यो बच्चा हुन्छ, उहाँ मान्छे नेपालमा भए मान्छे बच्चा विदेशमा लगेर पढाउने भन्छन्, ऊ गर्छ भन्छ, कहाँ जान्छ भनिदिन्छ। अहिले मान्छेले त्यही भएर भन्नुहुन्न अरे। भयो भन्नुहुन्न, मतलब म भन्दिनँ, मतलब अब जान रहर त हो। म जस्ताको धेरै मान्छे होला नि जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दाखेरि।
अब
होइन, मैले धेरैको मुखबाट सुनेको छु कि एउटा चाहिँ सर्कमस्टान्सेस राम्रो भयो भने चाहिँ जान पायो भने चाहिँ
तर यस्तो हुँदो रहेछ दाइ, सुरुमा आउने बित्तिकै होइन एउटा मध्यमवर्गीय लेभलबाट अलिअलि नेपालमा स्ट्रगल गरेर आएका मान्छेहरूलाई सोध्नु हो भने सबैले यताउति एक दुई वर्ष यताउति गर्ने हो, लाहारलुहुर गर्ने हो होइन, अलिअलि पैसा 1-2 करोड झामझुम गोजीमा हाल्ने हो, चाल टाप गर्ने हो भन्ने हुन्छ। मेरो एउटा साथी अस्ति तास्मानिया जाँदाखेरि भेटेको थियो, सर अब तपाईँ त जानुहुन्न होला नि नेपाल भन्दै थियो मलाई। अनि मैले उनलाई त्यही क्वेसन गरेँ क्या, उनी पनि त्यही भन्थ्यो नि, सर अब तपाईँ पनि त जानुहुन्न होला नि त नेपाल भनिदिएको, अब त गइन्न भन्थ्यो। त्यस्तो हुन्छ, त्यही भएर थाहा हुन्न दाइ अब के भन्ने होइन। तर जान रहर चाहिँ छ, फर्किन अब बुढेसकालमा त के गर्ने हो र दाइ यार।
ईश्वर, तिमीलाई कस्तो लाग्छ नेपालको माया विदेशमा बस्ने नेपालीहरूले बढी गर्ने हो?
ओ यो क्वेसनको मनसाय के हो भने मैले बुझिनँ होइन। होइन दुइटैले गर्छन् होला, तर हामीलाई चाहिँ बढी त्यो महसुस भएको हुनसक्छ। हामी टाढा भयौँ नि त, जे कुरो जति टाढा भयो त्यो कुरोको त्यति महत्त्व र महसुस अभाव खड्किन्छ क्या दाइ। तपाईँ जति डिस्टेन्स हुनुभयो त्यति अभाव र महसुस।
मैले यहाँ चाहिँ सरी, मैले तिम्रो कुरा काटेँ होइन, मैले धेरैजनाको मुखबाट सुनेको कुरा हो कि यो, र मैले आफूले पनि फिल गरेको कुरा हो होइन। हामीले यहाँ नेपालको कति चाडपर्वहरू नेपालमा बढी हामी यहाँ मनाउँछौँ।
हो
नेपालबाट आएको गेस्टहरूलाई हामीले सक्ने जति हामीले उहाँहरूलाई मान सम्मान के कस्तो गर्नु सक्छौँ गर्छौँ।
गरेर
यसको मतलब नेपालमा बसेको मान्छेले गरेका छैन भन्नु खोजेको होइन मैले, तर त्यति नै हामी सायद हामी नै नेपाल भएको भए गर्दैनथ्यौँ होला, तर हामी यहाँ आएको भएर अझ हामीले बढी माया गरे हो।
हजुर हो महत्त्व बढ्यो दाइ, महत्त्व बढेको हो। जस्तो के कुरा सस्तो र के कुरा महँगो भन्नेमा भर पर्छ। नेपालमा त्यहीँ उपलब्ध छ। तपाईँ घर अगाडि मन्दिर छ भने त्यो मन्दिरमा दिनकै तपाईँ जानुहुन्छ, तपाईँ खोजी खोजी पशुपतिनाथ अथवा अर्को कुनै मन्दिरमा जानुहुन्छ। तपाईँको इन the sense मैले के भन्न खोजेको भने जस्तो हामी टाढा भयौँ होइन, टाढा भयो भनेपछि हामीलाई अपनत्व अझ बढी फिल भयो, हामीलाई अलिकति अभाव खड्कियो र त्यो कुराको भ्यालु बढ्यो क्या। अर्को कुरा हाम्रो सबै कुरा नै त्यहीँ छ, हामी त शरीर मात्र त यहाँ हो नि। हजुरको पुर्खाहरूदेखि लिएर सबै कुरा एट्याचमेन्ट एउटा हुन्छ नि त। अब अझ
फ्यामिली त्यहाँ हुनुहुन्छ अहिले पनि।
एक्ज्याक्टली फ्यामिली होइन, अब सबै कुरा हजुरले बाल्यकाल आफ्नो चाहिँ नि सबैलाई आफूलाई बितेको समयहरू राम्रो लाग्छ। यसो बितेका समयहरू फर्केर हेर्ने हो भने ओहो त्यस्तो क्या राम्रो थियो त्यतिखेरको टाइममा त्यो समय तपाईँलाई एकदमै नराम्रो थियो भने पनि अहिले फर्केर हेर्नु भने त्यो समय धेरै राम्रो थियो। तपाईँले धेरै समय त्यहाँ बिताउनु भएको छ, त्यो बाल्यकालदेखि लिएर त्यो साथीभाइ, त्यो रहनसहन, रीतिरिवाज, चाडपर्व, तपाईँको दिमागले त्यही कुरालाई हरेक कुरालाई त्यसलाई चाहिँ नि ट्रान्सलेट गरेर देखाइदिइरहेछ यहाँ नेपालकै कुराहरूलाई, जे कुरा पनि नेपाल देखिरहनु भएको छ तपाईँले। जस्तो कुनै पसल पसलमा केही किन्न जानु हो भने ओ यो त नेपालको जस्तो सामान रहेछ, आइगयो नि दिमाग ठ्याक्कै ट्रान्सलेट गरिदियो, साइकोलोजिकल इफेक्ट परिसक्यो क्या। मैले भन्न खोजेको किनकि त्यो अभाव खड्क्यो हजुरसँग, त्यो नजिक भएन, एकदम दूरी भयो त्यसको। त्यो कारणले गर्दा अलिकति बढी माया महसुस भएको हो। माया त उनीहरूले पनि गर्छन् होला, गर्छन् नै होइन, डेफिनेटली उनीहरूलाई पनि सबै कुराको महत्त्व छ होला, तर हामीलाई चाहिँ अझ बढी महसुस भयो किनकि हामी अलिकति दूरीमा छौँ, त्यो भएको कारणले हो जस्तो लाग्छ। अब विदेशीहरूले मात्रै बढी नेपाललाई माया गर्छन्, नेपाल बस्नेले गर्दैनन् भन्ने कुरा चाहिँ नहुन, सत्य नहुन सक्छ, होइन पनि। तर नेपाल
होइन, मैले विदेशमा भएकोले मात्रै गर्छ, नेपालले गर्दैन भन्न खोजेको होइन कि मैले भन्न खोजेको नेपालमा बसेकोले भन्दा अझ बढी विदेशमा बसेकोले पो गरेको देखियो हो कि।
त्यो देखिएको हो दाइ, देखिएको हो दाइ, त्यो देखिएको हो। मैले भने नि त्यो अब व्यक्त गर्ने र नगर्ने भन्ने कुरा पनि हुन्छ नि त। सबै कुराहरू व्यक्तै गरिनन् नि त, कति कुरा अव्यक्त पनि भइरहेको हुन्छ नि त। जस्तो नेपालीले त्यहीँ बसेर के व्यक्त गर्ने, देशलाई माया के व्यक्त गर्ने, जब उसले त्यहाँबाट बाहिर निस्किन पाएपछि त उसले व्यक्त गर्ने चान्सेस पायो त। अब त्यहाँ बसेर चाहिँ उसले देशलाई माया नगरे भन्नलाई कि नेपाल चाहिँ नेपाल मुर्दाबाद भन्ने हिँड्नु पऱ्यो कि होइन बिचरा, अब के होइन, अब मतलब मैले भने नि अब हामीले व्यक्त गर्ने ठाउँ पायौँ, हामी टाढा भयौँ, हामी त्योभन्दा बाहिर भयौँ, आउट अफ सर्कल भयौँ।
एक्सप्रेस गरेको पनि देखियो
एक्ज्याक्टली त्यो भयो, त्यो भएको कारणले हामीलाई त्यस्तो लाग्यो हो दाइ। तर माया त माया सधैँभरि माया छ, आफ्नो देशको मायालाई भइहाल्छ नि त।
है।
अब फेरि तिम्रो गजलतिरै फर्किनु मन लाग्यो मलाई, फेरि गजलै सुनाउँछु
हुन्छ दाजु, गजल सुनौँ, अर्को एउटा गजल सुनाउँछु म हजुरलाई। यो मैले धेरै अगाडि लेखेको गजल हो, धेरै ठाउँमा क्याजुअलली सुनाउँछु।
प्लिज।
के के न गरौँला गरी झैँ आयो सकियो, के के न गरौँला गरी झैँ आयो सकियो, हाम्रो त चाडपर्व पनि पात्रोमै आयो सकियो, हाम्रो त चाडपर्व पनि पात्रोमै आयो सकियो, चिट्ठा जितेको होस् या तलब थापेको, चिट्ठा जितेको होस् या तलब थापेको, पैसा खातामा तुरुन्तै आयो सकियो, पैसा खातामा तुरुन्तै आयो सकियो, हाम्रो त चाडपर्व पनि पात्रोमै आयो सकियो। भर्खर धन्दा सक्याएर टुसुक्क बसेथेँ, भर्खर धन्दा सक्याएर टुसुक्क बसेथेँ, खुसी छिनको छिनमै आयो सकियो, खुसी छिनको छिनमै आयो सकियो, के के न गरौँला गरी चाहिँ आयो सकियो। देश बनेछ भनेर दूरबीन लाएर हेरेँ, देश बनेछ भनेर दूरबीन लाएर हेरेँ, बजेट भर्खरको भर्खरै आयो सकियो, बजेट भर्खरको भर्खरै आयो सकियो, हाम्रो त चाडपर्व पनि पात्रोमै आयो सकियो। मान्छे सधैँभरि खुसी कहाँ रहन सक्छ, मान्छे सधैँभरि खुसी कहाँ रहन सक्छ दाई, मान्छे सधैँभरि खुसी कहाँ रहन सक्छ, एकैछिन हाँसो मुसुक्कै आयो सकियो, एकैछिन हाँसो मुसुक्कै आयो सकियो, हाम्रो त चाडपर्व पनि पात्रोमै आयो सकियो, पैसा खातामा तुरुन्तै आयो सकियो। भत्ताको पैसाले बा फेरि चुरोट किनेको, गजलको अन्तिम शेर। भत्ताको पैसाले बा फेरि चुरोट किनेको, भत्ताको पैसाले बा फेरि चुरोट किनेको, एक बट्टा चुरोट र सलाई आयो सकियो, एक बट्टा चुरोट र सलाई आयो सकियो, खुसी छिनको छिनमै आयो सकियो, पैसा खातामा तुरुन्तै आयो सकियो। धन्यवाद दाजु।
Thank you so much. कस्तो कस्तो मिठो लाग्यो मलाई यो गजल, मलाई एकदम रिलेट गरेको फिल भयो कि,
धन्यवाद दाजु। अलिक फन्नी वेमा लेखेको, अलिक रमाइलो वेमा।
स्पेसली त्यो क्यालेन्डरमा आइसक्यो भने चाहिँ एकदमै छ।
Thank you दाजु।
गजलहरू जति सुने पनि सुन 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 लाग्ने होइन।
हजुर हजुर
हामी प्रोग्रामको लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ, तर अझै एक दुईवटा गजल नसुनिकन मनले मार्दैन कि।
हजुर हजुर है, एउटा गजल सुनाउँछु दाजु।
त्यस्तो छ भने please.
मैले त यहाँ डायरी बोकेर आएको छु, मलाई म त अब रातैभरि बसेर सुनाइदिने भने पनि सुनाइदिन्छु, तर धेरै त छैन। अन्तिम एउटा गजल सुनाउँछु। बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, मान्छेले देख्ने सपना भन्दा शिथिलको होला। बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, मान्छेले देख्ने सपना भन्दा शिथिलको होला। म आँसु लुकाउँछु बुझाउँछु मन तर पनि, म आँसु लुकाउँछु बुझाउँछु मन तर पनि, यी आँखा भन्दा अबुझहरू पिलपिलको होला, यी आँखा भन्दा अबुझहरू पिलपिलको होला, मान्छेले देख्ने सपना भन्दा शिथिलको होला, बाहिर देखिए जस्तै भित्र झिलमिलको होला। तिमी पानी हौ आऊ निस्फिक्री पोखिउ म माथि, तिमी पानी हौ आऊ निस्फिक्री पोखिउ म माथि, तिमी पानी हौ आऊ निस्फिक्री पोखिउ म माथि। भनौँ बालुवा भन्दा सहनशील को होला, भनौँ बालुवा भन्दा अरू सहनशील को होला। निर्वस्त्र जनावरले मान्छेलाई सोधिरहेछन्, निर्वस्त्र जनावरहरूले मान्छेलाई सोधिरहेछन्, निर्वस्त्र जनावरहरूले मान्छेलाई सोधिरहेछन्, ए मान्छे तिमी र ममा साँच्चै अश्लील को होला, ए मान्छे तिमी र ममा साँच्चै अश्लील को होला, मान्छेले देख्ने सपना भन्दा शिथिल को होला, बाहिर देखिए जस्तै भित्र झिलमिल को होला। गजलको अन्तिम शेर, ईश्वर बार बार पुकार्छन् बजार्छन् टाउकाहरू। तखल्लुस प्रयोग भएको छ, तखल्लुस भनेको आफ्नो नाम। ईश्वर बार बार पुकार्छन् बजार्छन् टाउकाहरू, ईश्वर बार बार पुकार्छन् बजार्छन् टाउकाहरू, एउटा ज्यान हजार ठाउँ दाखिलको होला, एउटा ज्यान हजार ठाउँ दाखिलको होला, बाहिर देखिए जस्तै भित्र झिलमिलको होला, मान्छेले देख्ने सपना भन्दा शिथिलको होला। धन्यवाद दाजु।
Thank you so much sir,
धन्यवाद दाजु, मलाई बोलाइदिनु भयो।
thank you so much for your time, thank you so much for यस्तो मिठो गजलहरू होइन। सधैँ तिमी चाहिँ क्यामेराको पछाडि हुन्थ्यौ, कहिले एडिटमा हुन्थ्यौ, कहिले स्विचिङमा हुन्थ्यौ होइन। आज क्यामेराको अगाडि आयो, एकदम रमाइलो लाग्यो तिमीसित गफ गरेर।
हामी फेरि पनि जोडिरहन्छौँ। Thank you so much for
हस् दाजु, धेरै धेरै धन्यवाद, मलाई पनि बोलाइदिने, केही कुरा आफ्नो गजलहरू राख्ने अवसर दिनुभयो। अब अलिकति राम्रोसँग खुलेर आएन भन्ने हजुरको हल्का यो पछाडि ब्याक स्टेजमा ईश्वरको राम्रोसँग आएन भन्ने गुनासो छ। कुनै दिन त्यसलाई पनि फेरि पुरा गरौँला, फेरि फेरि भेटौँला। अब यो अनस्क्रिप्टेड विथ शरदको हामी यो सिजन सकिआएपछि सायद अर्को कुनै प्रोग्राम अथवा मैले पनि एउटा कुनै प्रोग्रामहरू ह्यान्डल गर्छु भन्ने सोचिरहेको छु। यो स्टुडियोमा जोडिन पाउनु मेरो पनि भाग्यको कुरो हो। धेरै धेरै आभारी छु दाइ, धेरै धेरै धन्यवाद।
Thank you.
By.
Bye.